हाम्रो बैठक चाहिँ बसियो, दलको बैठक बसियो र दलको बैठकले मुख्य रूपमा तिनवटा निर्णय गरेको छ। पहिलो कुरा चाहिँ यो एमसीसी मा रहेका असमान शर्तहरू, असमान राष्ट्रिय प्रतिकूलका प्रावधानहरू संशोधन नगरिकन, परिमार्जन नगरिकन यथास्थितिमा चाहिँ यसलाई अगाडि बढाउन सकिँदैन, यसलाई पास गर्न सकिँदैन र जबरजस्ती रूपले पास गर्यो भने पनि चाहिँ जबरजस्ती रूपले लिएर आयो भने हामी त्यसको विपक्षमा मतदान गर्ने र पहिलो कुरा त्यो के अरे यसलाई चाहिँ संशोधन र परिमार्जन नगरिकन यसलाई समर्थन गर्न नसकिने। दोस्रो कुरा चाहिँ अहिले सदन चाहिँ प्रतिपक्ष पार्टीले चाहिँ अवरुद्ध गरिरहेको अवस्था छ। सदन सुचारू गर्नलाई जोड दिने, सदन सुचारू नगरिकन चाहिँ कुनै पनि एजेन्डाहरू अगाडि बढ्दैन, त्यसकारणले सदन सुचारू गर्नलाई जोड दिने, विपक्षीसँग पनि आग्रह गर्ने, सदन सुचारू गर्नका लागि आग्रह गर्ने, जोड दिने। तेस्रो कुरा एमसीसीको इस्युमा राष्ट्रिय सहमति नजुटिकन चाहिँ दलहरूको बिचमा कमसेकम सर्वदलीय सहमति नजुटिकन चाहिँ यो प्रक्रिया अगाडि बढ्न सक्दैन। त्यसकारणले एमसीसी अगाडि बढाउने हो भने राष्ट्रिय सहमति जुट्नुपर्छ, दलहरूको बिचमा सहमति हुनुपर्छ, कमसेकम सरकारमा रहेका दलहरूको बिचमा सहमति हुनुपर्छ र दलहरूको बिचमा सहमति नभइकन यो अगाडि बढ्न सक्दैन भन्ने कुरा चाहिँ तिनवटा कुरा निर्णय भएको छ। धन्यवाद।
सरकारबाट बाहिरिने हो आज?
अब यो यस्तो, अब सरकारले जबरजस्ती गर्न खोज्यो भनेदेखि त अब सहमति बिना गर्ने कुरा त सरकारले गठबन्धन तोडेर गर्ने कुरा हो।
सरकारले जबरजस्ती टेबल गर्न खोजे।
गठबन्धन तोडेर गइसकेपछि सरकारमा रहने कुरा सायद आउँदैन।
भनेपछि आज घोषणा हुन्छ सरकारबाट बाहिरिने।
किन सरकारबाट बाहिरिने कुराको बारेमा चाहिँ मैले भनिहालेँ नि चाहिँ हामी पाँच दलको सहमति बिना चाहिँ पाँच दलको सहमति बिना, पाँच दलको निर्णय बिना सरकारको निर्णय हुन सक्दैन।
प्रधानमन्त्री क्लियर हुनुहुन्छ पेश गर्ने कुरामा।
होइन, सरकारको निर्णय भनेर भनेको पाँच दलको निर्णयको आधारमा हुन्छ।
यदि सरकारको निर्णय आयो भने तपाईँहरू बाहिर हुनुहुन्छ।
कोलिसनको गठबन्धनको चाहिँ प्रणाली अनुसार दलहरूको चाहिँ सहमतिको आधारमा गठबन्धनको निर्णय नै सरकारको निर्णय हुन्छ। गठबन्धनको निर्णय बिना चाहिँ तपाईँको चाहिँ सरकारको निर्णय त हुन सक्दैन, होइन। त्यस कारणले गर्दाखेरि गठबन्धनको निर्णय बिना चाहिँ तपाईँको चाहिँ सरकारले आफ्नो ढङ्गले चाहिँ अथवा कुनै घटकले आफ्नो ढङ्गले चल्न खोज्यो भने गठबन्धन तोडियो भन्ने कुरा हुन्छ, गठबन्धन तोडियो भने सरकार पनि स्वतः तोडिने कुरा आउँछ। हस्,
भनेको यहाँहरूले आज टेबल गर्नै दिनुहुन्न, कार्यव्यवस्थाबाटै अगाडि बढ्दैन यो विषय।
अब कार्यव्यवस्थाको कुरा त कार्यव्यवस्थामा त परामर्श दिने हो सभामुखलाई चाहिँ निर्णय गर्ने अथोरिटी त सभामुखमा अन्तर्निहित छ।
तर फेरि महाअभियोग ल्याउने शर्तमा, एमसीसी लाने शर्तमा महाअभियोग ल्याइएको भनिन्छ नि त यहाँहरूलाई त त्यो आरोप छ।
अब यो त झुटो प्रचार हो, यसमा कुनै सत्यता छैन, कुनै औचित्य छैन।